सायल गाउँपालिका वडा नम्बर 4 पातलमा 2081 साल पौष 22 गते भुवा पर्वको उपलक्ष्यमा देउडा सुरु हुन गइरहेको छ। यसबारे मैले यो देउडामा हाम्रो चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति देखेका छौँ, हामी देखिराखेका छौँ। जसमा हुनुहुन्छ हाम्रो चाहिँ खप्तड तारानाथ पञ्चाङ्गकार आदरणीय ज्योतिष श्री चेतराज उपाध्यायजी, यसै गरी सायल गाउँपालिकाका पूर्व अध्यक्ष तेजबहादुर डुम्रेलजी, यसै गरी नेपाल सरकार कारागार कार्यालय डोटीका प्रमुख लालबहादुर बोगटीजी, यसै गरी श्री जनता जनार्दन माविका पूर्व प्राचार्य टिकादत्त जोशीज्यू, यसै गरी समाजसेवी सायल गाउँपालिकाका केशवराज उपाध्यायज्यू, यसै गरी समाजसेवी कर्णबहादुर बोगटीज्यू लगायत हाम्रो चाहिँ स्थानीय पत्रकार महादेव उपाध्यायज्यू, हाम्रो चाहिँ पातल देवी गोलेश्वरी मालिकाका भण्डारी पदमबहादुर भण्डारीज्यू, यसै गरी धनबहादुर मलासीज्यू लगायत धेरै धेरै मान्छेहरूको महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति रहेको छ। र म देउडाको बारेमा हाम्रो आदरणीय गुरु चेतराज उपाध्यायज्यूलाई केही सोध्न गइरहेको छु। गुरुजी नमस्कार।
नमस्कार।
अनि आज यो हाम्रो चाहिँ पातलमा भइरहेको भुवामा हजुरहरूको पनि उल्लेख्य राम्रो उपस्थित देखिएको छ। के भन्न चाहनुहुन्छ यो भुवा र देउडासँग जोडेर?
यो हाम्रो चाहिने एउटा परम्पराको एउटा साहित्य संस्कार हो, जुन चाहिँ नेपाली समाजमा विभिन्न साहित्य पर्वहरू र संस्कारहरू र चाहिने विभिन्न चाहिने एउटा चाडपर्वहरू मनाउने क्रममा यो भुवा पर्व एउटा चाहिने महत्त्वपूर्ण।
हजुर। हजुर।
कुनै पनि मानवीय जीवनमा अथवा समाजमा दुईटा कुराको आवश्यकता हुन्छ, एउटा राम, अर्को आराम।
हजुर। हजुर।
आराम र राम छैन भने त्यो जीवन सार्थकता मानिँदैन र त्यो समाज, त्यो चाहिँ धर्म अथवा त्यो चाहिँ कुनै पनि सम्प्रदायको सार्थकता रहँदैन।
हजुर। हजुर।
रामको अर्थ यस्तो हुन्छ, हर्षले गदगद, जुन हर्षको सीमा छैन।
हजुर।
र अर्कोतर्फ तमासा पनि भनिन्छ, तर तमासा यो कुरामा तमासा हो जसको खुसीको कुनै सीमा रहँदैन, त्यसलाई भन्छ राम।
हजुर। हजुर। हजुर।
र अनि आराम भनेको विश्राम हो र राममा नै आरामको महत्त्व हुन्छ।
हजुर।
त्यसैले यो भुवा पर्वको साथसाथै साहित्य संस्कृति कला विहीनम भन्छ। कुनै पनि समाजमा साहित्य अथवा संस्कृति कला यदि विहीन छ भने साक्षात् विहीनम पशु समान भन्छ, त्यो समाज त्यो व्यक्ति पशु सरह हो भनेर भन्छ।
हजुर।
साहित्य यो समाजको चाहिने एउटा गहना हो, एउटा चाहिँ सम्प्रदायको उपज हो र यसले चाहिँ मानवीय जीवनमा आराम र रामको एउटा चाहिने महत्त्वपूर्ण लीला यसले गरेको हुन्छ।
हजुर।
त्यसैले यो यहाँ हेर्दाखेरि उपस्थिति मानिसको अनुहार हेर्दाखेरि, फेस हेर्दाखेरि सबैले आराम लिएका छन्, जसले राम हेरेर आराम लिएका छन् र एकदम चाहिँ हर्षले गदगद भएका छन् र यसले महत्त्वपूर्ण सीमा लिएको छ।
हजुर। धन्यवाद गुरुजी, धन्यवाद।
धन्यवाद।
यसबारे हाम्रो लालबहादुर बोगटीजी, हामी यो भुवा र देउडाको बारेमा दुई शब्द बताइदिनु।
यहाँलाई नमस्कार।
हजुर।
यो खास गरी पुराना वीरहरूको गाथाले भरिएको जुन भुवा पर्व छ, परम्परा पूर्वकालदेखि नै यो क्षेत्री जातिहरूले खेल्ने एउटा भुवा ढाल तरवार हातमा लिएर वीरहरूको गाथा गाउने, त्यसपछि आएर यो पुसको महिना रैका भुवा भनेर चाहिँ योलाई भुवालाई भनिन्छ। यो हाम्रो प्रत्येक गाउँमा चाहिँ भुवा खेलिन्छ। त्यसैको साथसाथ भल्मामा पनि हाम्रो यो 4 नम्बरमा यो खास करिया भुवा, त्यो नाली नहुने सबभन्दा ठुलो भुवा र बढी चाहिँ करिया भनेर चाहिँ गनिन्छ। र यसलाई दुधको तिहारसहित बनाउने, चिउडा कुट्ने, दिदीबहिनीहरूले राम रमिता गर्ने, त्यसपछि वासा बस्ने, त्यस्तो कुराहरू हुन्छ भने।
हजुर।
र यो भुवाको साथसाथै देउडा र हाम्रा यहाँका कल्चरहरू परापूर्वकालदेखि एकअर्काका परिपूरक हुन्। देउडा मनोरञ्जन गरेर यहाँको चाहिँ पुरानो संस्कृतिलाई जगाउनका लागि यो मार्मिक रूपमा यो जुन मर्म छ यो हाम्रो देउडाको, यो मर्म नेपाली भाषाको उद्गम भनेको पनि हाम्रो यो पश्चिमी क्षेत्र भएको हुनाले यो नेपाली भाषामा, हाम्रो डोटेली भाषामा, अझ गाउँले भाषामा चाहिँ जुन जति पनि गीतका मर्महरू छन् यो मर्ममा बुझ्न चाहिँ सकिन्न सबैले। यो कुराहरू यो माध्यमको मार्फत, यो देउडाको मार्फत सबैलाई मनोरञ्जनको साथसाथै आफ्नो कल्चरलाई, आफ्नो चाहिँ संस्कृतिलाई पनि जगाउने कुराहरू भइराखेको छ। धन्यवाद।
धन्यवाद सर। अब यसबारे आफ्नो दुई शब्द बोलिदिनु हुन हाम्रो तेजबहादुर डुम्रे सर।
यो उहाँ दुवै व्यक्तित्वहरूले धेरै कुरा भनिसक्यो। अब यो खास देउडा भनेको अढाई पैतलो गरेर खेल्ने चिजलाई देउडा भनिन्छ।
हजुर।
खास आशुकवि जस्तै हो, तत्काल चाहिँ जवाल सवाल गर्ने। यसमा रस, नेपाली साहित्यको खास रस देउडामा भेटिन्छ, किनभने उसले दिएको जवाब त्यसैको गीतको माध्यम भनेर मनोरञ्जन त्यसैमा गरेर त्यसपछि उसले मान्छे मनोरञ्जन गर्ने, साहित्य कुरा भनेर पुरानो परम्पराहरूलाई पनि संस्कृतिलाई जगेर्ना गर्न र यो चाहिँ हामीले बिचमा लोप भएको थियो, अहिले नयाँ नयाँ युवाहरूले पनि यो कुराहरूलाई आत्मसात गरेर अहिले गर्ने गरेको छ।
हजुर
मलाई लाग्छ यो हामीले सबै ठाउँमा आगामी दिनहरूमा पनि यसलाई चाहिँ कल्चर, यसलाई संस्थागत रूपमा यसलाई राख्नको निमित्त फेरि पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ। अहिले परम्परागत भुवाका द्वारहरू नजान्ने कुराहरू हुन्छन् होइन, विभिन्न कुराहरूलाई हामीले पुस्ता हस्तान्तरण गर्ने कुराहरूलाई पनि यति बेला सबै ठाउँका भोहरू छन्, त्यो भोमा पनि पुस्ता हस्तान्तरण गर्ने, देउडा खेल्ने, भुवाका द्वारा हान्ने, यी कुराहरू सिक्दाखेरि दोस्रो पुस्ताले पनि हामीलाई बाबु बाजेले गरेको यो कुराहरू भन्ने सिक्दै जान्छ।
राख त्यहाँ पुस्ता।
र यसलाई चाहिँ सबै ठाउँबाट अहिले तुलनात्मक हिसाबले बिचको 10-15 वर्षको तुलनात्मक अहिले यसलाई चाहिँ सबैले आत्मसात गरेर गरेको छ। यो चाहिँ निरन्तर आगामी दिनमा पनि जानुपर्छ।
हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई।
कठै रानी मौरा तेरा पागमा छैन कि?
ल ल ल, एकदम रमाइलो। बेला रोकाएजी हाम्रो गौँथानको आजको देउडे प्रतिस्पर्धी बेला रोकाए।
डोडा लागेको सर चाहे म बनाइदिन्छु।
धनुषरा बनाइदिनुहुन्छ।
के हुँदैन दाइ भाइ, सिम्पल हो। आज पनि बुवा छोरा मात्र लाग्नुहुन्न।
मालो जाना जाना बुनिया बदेला भयो। या मालो जाना जाना बनिया बदेला भयो।
कठै कठै।
या बाँचिरहे राना घुम्दै जुहारी मौरा। या बाँचिरहे राना घुम्दै जुहारी मौरा।
धन्यवाद छ मानबहादुर भण्डारीजी। दिलबीर सिंह ठकुरीजी आउनु पर्यो यता देउडा खेल्न। कता हुनु छ? नजिक भएर, नजिक भएको साथीहरूले आउनु पर्यो खेल्न नजिक।
लाग्नु दे, लाग्नु दे।
धन्यवाद छ। यो त नेटवर्कले समस्या होला हजुर।
कन्याइ नलुगाउनु कला कला संस्कृतिलाई।
हामी युट्युबबाट पनि यो भिडियोहरू राख्नेछौँ पछि। यसरी यताबाट पनि
या केलाई मन दुखाउनु म छनाइ पञ्च भाइ छनाइ।
लाइभ हो कि भिडियो हो? ए ल, लाइभ रहेछ।
संस्कृति र कला सबैले जगाउनु पर्ने। संस्कृति र कला सबैले जगाउनु पर्ने। संस्कृति र कला सबैले जगाउनु पर्ने।
ए म मरे निश्चयले होला मैले खेले थला।
ए मैले खेल्या थला म मर्या निश्चय होला। ए मैले खेल्या थला म मर्या निश्चय होला। ए मैले खेल्या थला म मर्या निश्चय होला। ए क्या खायो पाहुनाले क्या पगायो घरिनाले।
यो क्यामेरा क्लोज गरौँ, लामो हेर्दैन कि मान्छे।
ए क्या खायो पाहुनाले क्या पगायो घरिनाले।
क्लोज गरिदिनु, पछि अब गर्ला। ल्याउनु।
ए क्या खायो पाहुनाले क्या पगायो घरिनाले।
मलाई पनि देखाइदिनु।
ए क्या खायो पाहुनाले, क्या खायो घरिनाले।
रवि सरको चाहिँ अठो के अरे चाहिँ युट्युब च्यानलमा हामी जोडिरहेका छौँ। हामी अठोट खबर यहाँ लाइभ भइरहेको छ भने रवि सरका यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद।